ओके, आजको भिडियो चाहिँ मास्टर्स डिग्री इन क्यानाडा। मैले योभन्दा अगाडि ब्याचलर्स डिग्री इन क्यानाडा भनेर भिडियो बनाइसकेको छु लास्ट विक। त्यो चाहिँ नेपालमा +2 गर्नुभएका साथीहरूको लागि क्यानाडामा डिप्लोमा गर्ने कि ब्याचलर्स गर्ने, कुन गर्दाखेरि ठिक हुन्छ भनेर मैले ब्याचलर्स डिग्रीको बारेमा त्यो भिडियो बनाएँ। यो चाहिँ नेपालमा ब्याचलर सकिसकेको मान्छेहरूको लागि अब पोस्ट ग्रेजुएट पढ्ने कि मास्टर्स पढ्ने भन्दाखेरि मैले चाहिँ यो मास्टर्सका के के फाइदाहरू छन् र मास्टर्स गर्नु नै किन राइट डिसिजन हुनसक्छ तपाईँहरूको लागि, त्यो विषयमा आजको भिडियो बनाउन गइरहेको छु। यो मास्टर्स डिग्री चाहिँ दुई किसिमको हुन्छ। एउटा चाहिँ कोर्स बेस्ड भन्छ, जुन चाहिँ अलिकति बढी कलेजमै पढ्ने जस्तो। अर्को चाहिँ थेसिस बेस्ड भन्छ, जसमा चाहिँ अलिकति रिसर्च गर्नुपर्ने जस्तो। त्यही भएर दुइटैमा तपाईँ आउन सक्नुहुन्छ। अनि यो चाहिँ 1 वर्षदेखि 2 वर्षको यसको टर्म हुन्छ। कुनै कुनै 16 महिनाको पनि हुन्छ, कुनै 2 वर्षको, कुनै 1 वर्षको पनि मास्टर्स डिग्री भेट्न चाहिँ भेटिन्छ, तर एकदमै कम कोर्स मात्रै अभाइलेबल हुनसक्छ। तपाईँले आफूले पढ्न खोजेको कोर्स नहुन पनि सक्छ। एक वर्षमा मान्छेहरू एक वर्षको कोर्समा पनि आइरहेको अवस्था छ, होइन? अब यो दुईवटा किसिमको मास्टर्स डिग्रीमा थेसिस बेस्ड र कोर्स बेस्डको फरक भनेको चाहिँ तपाईँले रिसर्च गर्नु पर्यो थेसिस बेस्डमा, जसको लागि चाहिँ सुरुमा एडमिसन लिनको लागि पनि त्यहाँको प्रोफेसर अथवा सुपरभाइजर भन्छ, तिनीहरूसँग चाहिँ तपाईँले सुरुमै कन्ट्याक्ट गरेर आफ्नो बारेमा सबै कुरा भनेर म यसमा इन्ट्रेस्टेड छु, मलाई मेरो सुपरभाइजर बनिदिनुहोस् भनेर रिक्वेस्ट गरेर तपाईँले धेरै के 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 गरेर इन्टरभ्यू दिएर सबै च्यालेन्जेसहरू फेस गरेर चाहिँ अगाडि बढेर ओके ठिक छ, उहाँले राम्रोसँग तपाईँलाई सपोर्ट गर्ने हुनुभयो भने चाहिँ अनि यसको फेरि धेरै फाइदा हुन्छ। प्लस तपाईँ सस्तोमा पढ्न सक्नुहुन्छ, स्कलरसिपमा पढ्न सक्नुहुन्छ भने अर्को कोर्स बेसमा चाहिँ त्यस्तो रिसर्चरसँग त्यस्तो कन्ट्याक्ट गरिराख्नु परेन, जस्ट एप्लाई गर्ने, हामीले पोस्ट ग्रेजुएट पढेको जस्तै एप्लाई गर्ने अनि युनिभर्सिटीबाट तपाईँलाई अफर लेटर आयो भने त्यसरी आउन सकियो। अलिकति गाह्रो भयो थेसिस बेसमा जान, अलिकति सिम्पल इजी वे भयो कोर्स बेसमा जानलाई। त्यसपछि कुरा गरौँ एलिजिबिलिटी रिक्वायरमेन्ट, तपाईँलाई के के चाहिन्छ त यो मास्टर्स डिग्रीको लागि यहाँ आउनको लागि। अघि मैले भनेको थेसिस बेस्ड हो भने त अब रिसर्चर्स प्लस सुपरभाइजर प्रोफेसरसँग कन्ट्याक्ट गर्नु पर्यो आफूसँग भएको अरू डकुमेन्टको अलावा पनि। र मेन डकुमेन्ट तपाईँले सो गर्नुपर्ने भनेको चाहिँ तपाईँको लेभल अफ इङ्ग्लिस। नर्मल्ली युनिभर्सिटीहरूले 6.5 भन्दा माथिको स्टुडेन्टहरू नै चाहन्छ मास्टर डिग्रीको लागि। त्यसपछि तपाईँको धेरै जस्तो युनिभर्सिटीले ग्रेड पनि हेर्छ, त्यो त युनिभर्सिटी हेरी हेरी हुन्छ। तपाईँ कहाँ आउने हो, कुन युनिभर्सिटीमा आउने हो, कुन कोर्समा आउने हो, यो एकदमै डिटेलमा रिसर्च गर्नु पर्यो। मैले पहिला तपाईँको ब्याचलर्स डिग्रीमा पनि भनेको जस्तो तपाईँहरू आफैले एकदमै रिसर्च गर्नुपर्ने हुन्छ। मैले त यो भिडियो जस्ट सर्फेसली के के रहेछ भनेर सर्फेसली आफूले थोरै मात्रै रिसर्च गरेर बनाउँछु भने तपाईँहरूले चाहिँ एकदमै डिपली रिसर्च गर्नुपर्ने हुन्छ, सो that तपाईँ आफै धेरै कुरा थाहा पाउनुहुन्छ र भोलिको दिनमा के हुनेवाला छ, आफ्नो बाटो कता जानेवाला छ, सबै आफूलाई पत्ता लाग्छ पहिले नै। त्यही भएर आफैले यो गर्नुहोस्। त्यसको लागि डकुमेन्टमा अब तपाईँले ग्रेड पनि लगभग लगभग कुनै कुनैले 3 भन्दा माथि, 3.2, अब त्यो हेरी हेरी हुन्छ होइन, त्योभन्दा लो पनि कतै छ कि हेर्नुहोस्, होइन भने नर्मल्ली 3 भन्दा माथिकोलाई लिन सक्ने चान्स हाई हुन्छ। त्यसपछि मेन भनेको त bachelors degree, 4 years bachelors degree तपाईँले सो गर्नु पर्यो। त्यति गरेपछि तपाईँलाई चाहिँ युनिभर्सिटीबाट अफर लेटर आउँछ। अब यो अघि भनेको दुईवटा वाला मध्ये कुन चाहिँ हो त्यो अनुसारको तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। उनीहरूको आफ्नै वेबसाइटमा गएर सबै कुराहरू राखिदिएको हुन्छ, क्राइटेरिया के के छ, एप्लाई गर्ने तरिका के के हो। त्यही भएर यसको लागि कुनै पनि तपाईँले कन्सल्टेन्सी यहाँ त्यहाँ चाहिन्छ भन्ने छैन, सबै कुरा आफै रिसर्च गर्नु। यदि अझ तपाईँ थेसिस बेस्डमा जाने हो र आफ्नै रिसर्च पढ्ने हो भने त झन् तपाईँले अहिलेदेखि नै रिसर्च गर्न थाल्नु पर्यो। कसैको हेल्प नलिकन आफैले रिसर्च गरेर आफैले पत्ता लगाएर आफ्नो बाटो आफै खन्ने काम गर्नु होला। किन भन्दाखेरि थेसिस बेस्ड लिएको मान्छेहरू चाहिँ भोलि पिएचडी गर्नलाई जानेवाला हुन्छन् धेरै जस्तो। किन भन्दा रिसर्च गर्दै गर्दै अनि अझै अगाडि आफ्नो जर्नीलाई पिएचडीसम्म लानलाई धेरै मान्छे चाहन्छन् भने कोर्स बेस गर्ने मान्छेहरू चाहिँ अब प्रोफेसनल करियरतिर जाउँ भन्ने हिसाबले हुन्छ। त्यही भएर तपाईँले यदि त्यहाँनिर कोर्स स्ट्रक्चर हेर्नुभयो, त्यसको नाम हेर्नुभयो भने पनि मास्टर्स इन इन्जिनियरिङ भन्यो भने चाहिँ त्यो लगभग लगभग कोर्स बेस्ड कोर्स हुन्छ भने MASc, masters in applied science भन्यो भने चाहिँ त्यो थेसिस बेस्ड हुन्छ। त्यसरी पनि डिफ्रेन्सिएट पत्ता लगाउन सक्नुहुन्छ तपाईँले। त्यसलाई हेरेर सबै कोर्स स्ट्रक्चर हेरेर कहिले कुन क्रेडिट कति पढाइ हुँदो रहेछ, कोर्सहरू के के रहेछ, सम्पूर्ण कुरा आफै रिसर्च गर्नुहोस् र आफै एप्लाई गरेर कुन चाहिँमा जाने हो पहिला त पत्ता लगाउनुहोस्, थेसिस बेस्ड हो कि कोर्स बेस्ड हो। ती दुइटैको मैले भनिहालेँ अलिकति च्यालेन्जेस होला थेसिस बेस्डमा, तर यसको चाहिँ फाइदा के छ त, कस्टमा फाइदा हुनसक्छ, तपाईँको पैसा बच्न सक्छ, स्कलरसिप आउन सक्छ। अब मैले सर्फेसली हेर्दाखेरि कति पैसा लाग्दो रहेछ त मास्टर्स डिग्री इन क्यानाडामा पढ्नको लागि भनेर हेरेको थिएँ मैले पहिला आउनुभन्दा, आफू आउनुभन्दा अगाडि त मैले त्यो खासै त्यो हेर्दै हेरिनँ, किन भन्दाखेरि युनिभर्सिटी एकदमै गाह्रो हुन्छ यहाँ त्यहाँ भन्ने थियो। अनि पोस्ट ग्रेजुएट चाहिँ एकदमै, पोस्ट ग्रेजुएट भन्दाखेरि हामीलाई त्यस्तो मास्टरै हो जस्तो लाग्यो कि त्यो बेलामा त पिजी पिजी भन्नेको थियो। पोस्ट ग्रेजुएट नेपालबाट सुन्दाखेरि मास्टर्स नै हो जस्तो लाग्छ, तर यहाँ आएर पढिसकेपछि त्यहाँको सर्टिफिकेट लिइसकेपछि थाहा भयो कि होइन रहेछ, डिग्री आउनु र सर्टिफिकेट आउनु फरक छ। हामीहरूलाई सर्टिफिकेट आएको हो, तपाईँहरूलाई डिग्री आउँछ। यदि मास्टर्स पढ्नुभयो भने त्यो चाहिँ जहाँ पनि संसारको जुनसुकै कुनामा पनि बिक्री हुन्छ तपाईँको त्यो डिग्री भने हाम्रो सर्टिफिकेट चाहिँ अन्त बिक्री नहुन सक्छ। मैले यो पटक पटक भनिरहेको कुरा हो है। त्यही भएर कस्ट मैले सर्फेसली हेरेको थिएँ। सर्फेसली कस्ट हेर्दाखेरि चाहिँ लगभग लगभग इयरली 30,000 जस्तो आउँदो रहेछ। मैले ब्याचलरमा पनि भने 30,000 जस्तो, 25-30 हजार वर्षको त्यस्तो आउँछ भने यसमा पनि 30,000 जस्तो, 32-33। अब त्यो के के चाहिन्छ, टेक्स्ट बुकहरू, त्यसको लागि के के चाहिन्छ त्यो युनिभर्सिटीमा, अरू एक्स्ट्रा खर्चहरू, त्यो पनि सबै मिलाएर 30-35 हजार जस्तो पर्न आउँदो रहेछ। अब यो डिपेन्ड गर्छ तपाईँको कुन कोर्स हो, कुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ, त्यो डिपेन्ड गर्छ। नर्मल्ली जेनरली भइरहेको कुरा यो रहेछ। तर यदि तपाईँ यो चाहिँ कोर्स बेस्डको भयो कस्ट, होइन? यदि तपाईँ थेसिस बेस्डमा रिसर्च गर्नको लागि आउनुहुन्छ भने चाहिँ यहाँनिर कस्तो हुँदो रहेछ भने युनिभर्सिटीमा कतिजनाको लागि इयरली चाहिँ स्कलरसिप भनेर राखिदिएको हुँदो रहेछ क्या। त्यो चाहिँ अनि प्रोफेसर अथवा त्यहाँको सुपरभाइजरहरूको थ्रुबाट पनि जाँदो रहेछ। तपाईँले त्यहाँनिर राखिदिएको हुन्छ, त्यो वेबसाइटमा गएर हेर्नुभयो, युनिभर्सिटीको वेबसाइटमा गएर हेर्नुभयो, आफ्नो कोर्समा गएर हेर्नुभयो, त्यहाँनिर को को सुपरभाइजर अभाइलेबल छ सबै हेर्नुभयो भने चाहिँ अनि उनीहरूसँग कन्ट्याक्ट गर्दै जाँदाखेरि चाहिँ उहाँहरू मार्फत चाहिँ स्कलरसिपको पनि व्यवस्था हुँदो रहेछ। युनिभर्सिटी थ्रु, सुपरभाइजर थ्रु तपाईँसँग स्कलरसिप आउँदो रहेछ। तपाईँले उहाँलाई चाहिँ पट्याउन सक्नुभयो भने जस्तो क्या, खुसी पार्न सक्नुभयो तपाईँले आफ्नो, म चाहिँ यस्तो खालको स्टुडेन्ट हो, ब्याचलरमा मैले यस्तो यस्तो गरेँ, म मास्टरमा यस्तो गर्न चाहन्छु भनेर एकदमै उहाँलाई राम्रोसँग पट्याउनु भयो भने, उहाँले खुसी भएर तपाईँले अफर गर्नुभयो भने चाहिँ अनि बल्ल स्कलरसिप पनि पाउने, कति पाउने, के पाउने, त्यसको चाहिँ क्राइटेरिया होला, उहाँले कति दिनुहुन्छ, होइन? यहाँ त उल्टो मान्छेहरूले चाहिँ पुरै पैसा नतिरिकन उल्टो उहाँहरूलाई चाहिँ होस्टेल बस्ने, यहाँ त्यहाँ बस्ने, उल्टो पैसा पनि कमाउने जस्तो पनि हुँदो रहेछ, यदि राम्रो स्टुडेन्ट त्यस्तो खालको परियो भने चाहिँ। अब होइन भने पनि के के कति हदसम्मको स्कलरसिप छ त्यो तपाईँले त्यहाँ गर्नु होला। होइन भने नर्मल्ली पर इयर 10,000 भनेर राखेको देखेको थिएँ मैले। त्यो पनि अब डिपेन्ड गर्छ कुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ, कुन कोर्सको लागि हो भनेर। सुरुमा पैसा तिरे तापनि तपाईँहरूलाई चाहिँ उल्टो पैसा आउने अथवा तिर्ने नपर्ने के छ, एकचोटि राम्रोसँग डिटेलमा त्यो कुरा सबै रिसर्च गर्नु होला। अब धेरैले भन्नुहुन्छ बेस्ट युनिभर्सिटी कुन हो त, कुनमा आउने भन्दाखेरि एकचोटि रिसर्च गर्नुहोस्, कुनमा आफ्नो पढाइ अभाइलेबल छ, कुन इन्टेकमा अभाइलेबल छ, त्यो हेर्नु होला। होइन भने यहाँनिर बेस्ट भन्ने छैन, सबै युनिभर्सिटी एकदमै, युनिभर्सिटी नै एकदमै आफैमा ठुलो हो, त्यही भएर सबै युनिभर्सिटी राम्रो छ। युनिभर्सिटी अफ ओटावा आउनुहुन्छ भने नि okay, university of British Columbia आउनुहुन्छ भने पनि ठिक छ, युनिभर्सिटी अफ अल्बर्टा अथवा युनिभर्सिटी अफ क्यालगरी, सबै युनिभर्सिटीहरू राम्रो छ, जुनसुकैमा पनि आउन सक्नुहुन्छ। मैले यो फेरि आफू गएर त्यहाँ पढिसकेर भनेको होइन। यहाँनिर युनिभर्सिटी चाहिँ त्यस्तो शङ्का गर्नुपर्ने यहाँ त्यहाँ भन्ने हुँदैन। हामीले पढेको कलेजहरू नै पढाइको कुरा गर्नुहुन्छ भने पढाइ त्यहाँनिर पनि त्यस्तो नराम्रो चाहिँ होइन। मान्छेहरूले भन्न त पछि सर्टिफिकेट लिइसकेपछि इजिली पास हुँदो रहेछ यहाँ त्यहाँ भन्छ, पास हुन इजी छ, तर फर्मेट स्ट्रक्चर चाहिँ एकदमै क्वालिटी, बेस्ट क्वालिटीको हुन्छ, त्यसमा कुनै पनि शङ्का गर्नुपर्ने ठाउँ छैन। त्यस्तै पढिसकेपछि चाहिँ तपाईँले अब के पढ्नु भएको हो त्यही अनुसारको फिल्डमा जान सक्नुहुन्छ, जब मार्केट हुनसक्छ। मास्टर पढिसकेको मान्छेहरूलाई एकदमै जब पाउनलाई त्यस्तो मुस्किल मलाई चाहिँ लाग्दैन। हामी मास्टर नपढेको मान्छेहरूले त अलिकति दुःख गर्दाखेरि हुन्छ भने मास्टर गरिसकेको मान्छेहरूलाई अझै पोजिटिभ पोइन्ट होला, त्यस्तो समस्या हुँदैन। प्लस युनिभर्सिटी मार्फत हेल्प हुने, अझ अझ रिसर्चवाला हुनुहुन्छ भने त रिसर्च त्यहीँनिर पढ्दा पढ्दै काम गर्ने त्यता त्यता हुन्छ। प्लस पढाइसकिसकेपछिको स्यालेरीको कुरा गर्नुहुन्छ भने पनि एकदमै राम्रो छ। इन्ट्री नै मास्टर गरिसकेपछि तपाईँ अब यदि इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ भने मैले देखेको एक दुईजना चाहिँ इन्जिनियरिङ सकिसकेपछि सिधै प्रोजेक्ट म्यानेजमेन्ट, प्रोजेक्ट म्यानेजर को पोजिसनमा हायर भइरहेको पनि देखेको छु। अब ठ्याक्कै एकदमै ठुलो ठाउँमा, मेन सेन्ट्रल एरियामा, कोर एरियामा होइन, त्योभन्दा अलिकति आउटस्कर्टमा गएर चाहिँ तपाईँले त्यस्तो जब पनि पाउनु हुने चान्स रहेछ। मैले एक दुईजनाको देखेको थिएँ, होइन? त्यही भएर त्यस्तो समस्या हुन्छ यहाँ त्यहाँ भन्ने छैन र पैसा पनि राम्रै कमाइ हुँदो रहेछ त्यो फिल्डमा जाने र इन्ट्री लेभलबाटै, इन्ट्री भन्दैन, मास्टर पढिसकेको प्लस तपाईँको ब्याक होम अलिअलि ब्याचलर्स डिग्री पढिसकेपछिको पनि एक्सपिरियन्स छ सिभिल इन्जिनियरिङमा, अथवा तपाईँको मैले इक्जाम्पल सिभिल इन्जिनियरिङको दिइरहेको छु, अरू जुनसुकै फिल्डको पनि हुनसक्छ, होइन? त्यो हो भने पनि पैसा चाहिँ 70-80 हजार पर इयरदेखिबाट माथि चाहिँ गएर 1 लाख पर इयरसम्मको पनि हुनसक्छ। त्यही भएर वर्थ it छ, मास्टर डिग्री तपाईँले पढ्न सक्नुहुन्छ। अब एकछिन कुरा गर्न मन लाग्यो पिआर पोइन्ट अफ भ्यूबाट। अनि पिआरमा चाहिँ के के फाइदा छ त? ल, मैले मास्टर डिग्री त पढेँ, के के फाइदा छ भन्दाखेरि चाहिँ धेरै जस्तो पिएनपीहरूमा, प्रोभिन्सियल नोमिनी प्रोग्राम, पिआर लिने थुप्रो बाटोहरू छ भनेर मैले थुप्रो भिडियोहरू बनाइसकेको छु, एकचोटि त्यो पनि हेर्नु होला। मेन एउटा डाइरेक्ट एक्सप्रेस इन्ट्री भन्ने भयो, अर्को फेडरल भयो, त्यो चाहिँ फेडरल लेभलबाट मेन गभर्मेन्टले नै कुन कुन राम्रो छन्, को को मान्छे राम्रो छ, तिनीहरूलाई तान्ने भयो। अर्को चाहिँ प्रोभिन्सले उसको प्रोभिन्सलाई कुन कुन मान्छेहरू चाहिएको छ प्रोभिन्सले तान्छ। अनि प्रोभिन्समा चाहिँ धेरै जस्तो त्यहीँ पढेको, त्यहीँ ग्रेजुएट भएको, अझ मास्टर्स डिग्रीमा ग्रेजुएट भएको मान्छेहरूलाई फोकस गरेर धेरै प्रोभिन्सहरूले चाहिँ पिएनपीको पाथवे, त्यसको चाहिँ बाटो बनाएको छ क्या। त्यो बाटोबाट तपाईँले एप्लाई गरेर जानुभयो भने सर्टकट बाटोबाट ती मान्छेहरूलाई चाहिँ त्यही प्रोभिन्समा त्यहीँ पढेको मान्छेहरूलाई त्यहीँ राख्ने हिसाबले बनाइएको त्यस्ता पाथवेहरू पनि छन्, त्यो पनि एक्सप्लोर गर्नु होला। पहिला अझ धेरै थियो, अब बिच बिचमा ब्रिटिस कोलम्बियाले पनि ग्रेजुएट त्यस्तो मान्छेहरूलाई हटाएर अलिकति डिफ्रेन्ट खालको नयाँ स्ट्रिम ल्यायो भन्ने सुन्नमा चाहिँ आइरहेको छ। तपाईँले एकचोटि राम्रोसँग त्यो पनि रिसर्च गर्नु होला, कुन प्रोभिन्समा मास्टर डिग्री अथवा ग्रेजुएट भएको स्टुडेन्टहरूको लागि कुन कुनमा अभाइलेबल छ। अब त्यो चाहिँ फेरि अपडेट भइरहेको छ, इयरली अपडेट हुन्छ, प्रोभिन्स वाइज अपडेट भइरहेको हुन्छ। एकचोटि राम्रोसँग त्यो पनि हेर्नुपर्ने हुन्छ। र अर्को अहिले यो वर्षको लागि भनेर चाहिँ अब यस्तो पाथवेहरू थपिने, हट्ने, मोडिफाई हुने, अपडेट हुने भइरहेको हुन्छ, हेर्नु पऱ्यो, तपाईँहरूले अप टु डेट हुनु पऱ्यो है। अहिले चाहिँ researchers with Canadian experience भनेर एउटा यो पालिको लागि भनेर थपेको छ एउटा बाटो, क्याटेगोरी बेस्ड भनेर एक्सप्रेस इन्ट्रीमा। तर त्यसमा तपाईँहरू के झुक्किनु भएन भने तपाईँहरू यदि रिसर्च गर्न मास्टर्स डिग्रीको लागि आउँदै हुनुहुन्छ भने चाहिँ फेरि म रिसर्च गर्छु, पढ्दा पढ्दै पनि रिसर्च गर्न मिल्छ, अनि पढ्दा पढ्दै रिसर्च गरेको एक्सपिरियन्स हुन्छ, एक वर्षपछि नै म चाहिँ एप्लाई गर्छु र यो बाटोबाट पिआर लिन्छु भन्ने सोच्नु भयो भने चाहिँ त्यो चाहिँ मिल्दैन। किन भन्दाखेरि हामी पढ्दाखेरि नै पढ्दा पढ्दै गरिरहेको कामको चाहिँ त्यो एक्सपिरियन्समा काउन्ट हुँदैन पिआरको लागि। तपाईँले रिसर्च गरेर काम गरेर पैसा कमाएको त हुनसक्छ, तर त्यो तपाईँ चाहिँ स्टुडेन्ट भिजामा हुनुहुन्छ त्यतिखेर, वर्क पर्मिटमा होइन। वर्क पर्मिट एप्लाई गरेको दिनदेखिबाट काम गरेको चाहिँ काउन्ट हुने भयो, अरू चाहिँ काउन्ट हुँदैन। त्यही भएर त्यो चाहिँ परेन। त्यसपछि तपाईँले गर्न थालेको रिसर्चहरूकोबाट चाहिँ यो पाथवेमा पनि जान सक्नुहुन्छ। यो चाहिँ मास्टर डिग्री भएको र रिसर्च गर्ने मान्छेहरूको लागि यो बाटो पनि एउटा अपर्च्युनिटी हुनसक्छ। मास्टर पढेको अर्को फाइदा भनेको चाहिँ तपाईँले आफ्नो स्पाउजलाई पनि यहाँनिर ल्याउन सक्नुहुन्छ। अब तपाईँले अहिले सुन्नुभयो होला, टाइट गरेको छ क्यानाडामा चाहिँ बुढाबुढी पनि लान नमिल्ने होइन, आफ्नो हस्बेन्ड वाइफ आफ्नो स्पाउज ल्याउनुलाई एकदमै टाइट गरेको छ। त्यो चाहिँ त्यहाँ लिस्ट राखिदिएको छ, कस्तो कस्तो मान्छेको चाहिँ स्पाउजलाई लान दिने, कस्तो कस्तोलाई लान नदिने। धेरै मान्छे भयो भनेर उसले चाहिँ त्यसमा पनि कटौती गर्यो। त्यस अनुसार अब नर्मल हामी जस्तो पोस्ट ग्रेजुएटमा पढ्न आउने प्लस नर्मल कोर्स लिएर आउनेहरूको चाहिँ स्पाउजलाई पनि आउन नदिने भयो यहाँनिर है, ती मान्छेहरूको स्पाउजलाई पनि आउन नदिने भयो। तर मास्टर, ब्याचलर र पिएचडी गर्नेहरूको लागि चाहिँ आउन मिल्ने भनेर राखिएको छ। र मास्टर्सको केसमा चाहिँ तपाईँले 16 महिनाभन्दा माथिको कोर्स गर्न आउनु भएको छ क्यानाडामा भने तपाईँले स्पाउजलाई पनि एप्लाई गर्न सक्नुहुन्छ, डिपेन्डेन्टमा ल्याउन सक्नुहुन्छ। त्योभन्दा कम जस्ट एक वर्षको कोर्स पनि पाइन्छ। मैले अघि भने नि, एक वर्षको कोर्सको मास्टरमा आउनुभयो भने चाहिँ तपाईँको हस्बेन्ड अथवा वाइफ छ र उहाँलाई पनि ल्याउन चाहनुहुन्छ भने चाहिँ मिलेन। तर 16 महिना अथवा 2 वर्षको कोर्स लिएर आउनु भएको छ भने मजाले मिल्यो, उहाँलाई पनि एप्लाई गर्नु, सँगै हस्बेन्ड वाइफ तपाईँहरू सँगै आउन सक्नुहुन्छ। एकजनाले पढ्ने, एकजनाले काम गर्ने, अथवा एकजनाको रिसर्च छ, रिसर्चवाला पढ्नु भएको छ भने पनि बिस्तारै उहाँले पनि त्यहीँनिर रिसर्च गर्दै काम गर्दै गर्नु पनि सक्नुहुन्छ। यो कुरा सबै अलिकति के कस्तो छ त्यसो कलेजको युनिभर्सिटीको वेबसाइटमा गएर कलेज कलेज भन्न आउँछ मलाई, किन भन्दा हामीले कलेज पढेको धेरै मुखमा कलेज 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 झुन्डिरहेको छ। युनिभर्सिटी पढ्नुहोस्, एकदमै राम्रो हुन्छ। हामीले चाहिँ पढ्न पाएनौँ, हामी त्यो सौभाग्यबाट चुक्यौँ, किन भन्दा हामीलाई चाहिँ पोस्ट ग्रेजुएट एकदमै ठिक हो, राम्रो हो, पढ्न पनि सकिन्छ, सजिलो पनि छ। हाम्रो जस्तो बेलामा अब यस्तो धेरै जानिएको पनि थिएन, रिसर्च गरिएको पनि थिएन, कस्तो हो के हो केही पनि थाहा थिएन। अरूले जे भन्यो त्यही नै हो भनेर अलिअलि सर्फेसली हेर्दाखेरि कोर्स स्ट्रक्चर हेर्दाखेरि ल ठिक छ नि त भनेर चाहिँ गरेको हो। प्लस अब हामी सायद त्यस्तो धेरै पढ्ने मान्छेमा पनि परेनौँ होला, रिसर्च गर्ने टाइपको पनि, जस्ट यहाँनिर क्यानाडा एकचोटि ल्यान्ड हुनु छ भन्ने त्यो खालको माइन्ड सेट थियो होला त्यो बेलामा, र हामी जे पाइन्छ त्यसमा जसरी हुन्छ क्यानाडा जानु छ भनेर आइयो त्यो बेलामा होइन। तर तपाईँहरूको लागि चाहिँ यदि तपाईँहरू सक्नुहुन्छ, फाइनेन्सियली सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, तपाईँहरू त्यतातिर तपाईँहरूको बाटो त्यता फ्युचर त्यता देख्नु भएको छ भने चाहिँ why not, तपाईँहरूले यो गर्दा नै तपाईँहरूको लागि पोस्ट ग्रेजुएट भन्दा मास्टरले जित्छ हरेक चिजमा। अघि मैले पिआर पोइन्ट अफ भ्यूबाट भने, स्पाउसलाई यहीँ ल्याउने पोइन्ट अफ भ्यूबाट भने, क्यानाडाको गभर्मेन्टले सोच्ने पोस्ट ग्रेजुएट स्टुडेन्टलाई, डिप्लोमा स्टुडेन्टलाई र ब्याचलर मास्टर डिग्रीहरूको लागि, किन भन्दा हरेकचोटि उसले चाहिँ चेन्जेस ल्याउँदाखेरि ब्याचलर्स, मास्टर र पिएचडीको फेभरमा लिइरहेको छ क्या। जहिले उनीहरूलाई राम्रो गर्न खोजेको देखिन्छ। हरेक पाथवे, हरेक नोटिसहरू यो इमिग्रेसनसँग रिलेटेड आउँदाखेरि उनीहरूको फेभरमा आइरहेको हुन्छ भने चाहिँ पक्कै पनि उनीहरूको लागि राम्रो सोच छ क्यानाडाको गभर्मेन्टको। तपाईँहरूले त्यसलाई पनि ध्यान दिएर एप्लाई गर्नुहोस्, तपाईँको भिजा लाग्ने गरी एप्लाई गर्नुहोस् र क्यानाडा आउनुभयो भने राम्रो हुन्छ। त्यसमा पनि जोड्न चाहेँ मैले, तपाईँले तर अब तपाईँको स्पाउस पनि छैन, कोही ल्याउनु पर्ने छैन, एक वर्षको कोर्स मात्रै पढ्छु भनेर आउने हो भने पनि मास्टर्सको लागि सजिलो गरिदिएको छ। किन भन्दा एक वर्षको मास्टर्स पढ्न आउनुभयो भने पनि तपाईँलाई 3 वर्षकै पोस्ट ग्रेजुएट वर्क पर्मिट दिन्छ। पहिला यो थिएन, अहिले लास्ट इयरबाट यो चेन्जेस आएको छ। एक वर्षको मात्रै कोर्स पढ्नुभयो भने पनि 3 वर्षकै आउँछ, 2 वर्षको पढ्नुभयो भने 3 वर्षकै पोस्ट ग्रेजुएट वर्क पर्मिट आउँछ। पहिला पहिला चाहिँ एक वर्षको पढ्दा एक वर्षै आउने, अनि 2 वर्षभन्दा माथिको पढ्दा 3 वर्ष आउने हुन्थ्यो PGWP post graduate work permit भने। अहिले चाहिँ चेन्ज भएर मास्टरको लागि त्यो पनि राम्रो गरिदिएको छ। तपाईँको स्पाउस कोही ल्याउनु पर्ने त्यस्तो छैन भने एक वर्षको कोर्स तपाईँले अभाइलेबल छ भने त्यो पनि पढ्न सक्नुहुन्छ। यदि त्यसरी आएर PGWP लिएर काम गर्ने अथवा करियरमा फोकस हुने, रिसर्च नगर्ने हो भने है, त्यो पनि हेर्नु। र लास्ट भनेको चाहिँ मैले यो पिआरकोमा अघि छुटेको चाहिँ सिआरएस स्कोरमा पनि तपाईँको मास्टर्स डिग्री पढेकाहरूलाई बढी पोइन्ट्स आउँछ। मैले त्यो चेक गरेको थिएँ। ब्याचलर्स, हामी पिजी, पोस्ट ग्रेजुएट मात्रै पढेकोलाई कति नम्बर आउँदो रहेछ, कति पोइन्ट आउँदो रहेछ र मास्टर्स गर्नेलाई कति आउँदो रहेछ भन्दाखेरि 22 पोइन्टको फरक हुँदो रहेछ कि। म यहाँनिर आएर पिजी गरेँ, यहाँको सर्टिफिकेट कोर्स गरेँ, त्यो लिएँ र तपाईँहरू मास्टर्स पढ्न आउनु भएको छ भने तपाईँहरूलाई चाहिँ 22 पोइन्ट तपाईँको एक्स्ट्रा बढी आउँछ हाम्रो भन्दा। त्यो भनेको एकदमै भोलि सिआरएस पोइन्ट धेरै भएपछि नर्मल सिइसीबाट पनि पिआर लिनलाई एकदमै राम्रो अपर्च्युनिटी हो। यही थियो आजको video, Masters degree in Canada। Hopefully तपाईँहरूलाई सर्फेसली अथवा केही नलेज भए पनि भयो होला। बाँकी एकदमै डिपली आफैले पेपर एन्ड पेन लिएर एउटा डायरी मेन्टेन गरेर त्यसमा चाहिँ कुन कोर्स, कुन युनिभर्सिटी, के के छ, एलिजिबिलिटी क्राइटेरिया, फाइनेन्सिङ के के छ, फाइनेन्सियल पार्ट सबै कुरा केलाएर राम्रोसँग एकचोटि रिसर्च गर्नु। रिसर्च गर्ने बानी भयो भने पछि फ्युचरमा पनि एकदमै राम्रो हुन्छ। आजको भिडियो यही विषयमा थियो। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियो।